One so welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यस्तो पानीमा चाहिँ कहाँ भिगेर गइरहेको भनेर जस्ट अहिले चाहिँ म चाहिँ ड्युटी गइरहेको। एक्ज्याक्टली पानी परेर पनि बवाल भइरहेछ कि आजभोलि। पानीमा भिगी भिगी अनि हामी चाहिँ ड्युटी जानुपर्ने भइरहेको छ। ठिक छ, होटल पनि नजिकै छ, यो चाहिँ यहाँनिर छ होटल चाहिँ। हामी चाहिँ अनि अगाडि गेटबाट घुमेर जानुपर्ने हुन्छ। ठिक छ, पानी पानी भइरहेको छ। अब चाहिँ होटल पुगेपछि भएछ। जस्ट पानी पनि लास्ट परिरहेको छ आजभोलि, 1-2 महिना भइसक्यो पानी परेको पनि, पानी नै रोकिँदैन लास्ट। त्यही हो, अब जानु पऱ्यो होटलतिर, के के काम छ के के छैन त्यो चाहिँ हेरेर चाहिँ। अनि टक्क अहिले चाहिँ साँझको 7 बजिसकेको छ साँझको। अनि त्यही हो, ड्युटीमा कामसाम गर। त्यही हो गाइस, अब माथि जाउँ, के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई गाइस। ओके भाइ, जस्ट होटलमा पनि पुगिसक्यो। अनि आज चाहिँ हल्का ढिलो भयो भन्दा नि, किन भएको भन्दा नि हल्का दबाई लिनु पर्ने छ। दाइलाई चाहिँ ज्वरो आएको छ अनि ड्युटीमा पनि आएको छ, किनकि आज सेप आएको छैन, छुट्टी छ सेपको। अनि ड्युटीमा पनि बिमार भएपछि नै ड्युटीमा आउनु परेछ यसरी। के छैन गाइस, पहिलाको लुगा सुगा चेन्ज गरौँ, त्यही हो, भित्र के छ के छैन त्यो हेर्नुपर्ने हुन्छ। अनि अर्डर कतिको चल्छ अनि त्यही अनुसार चाहिँ ब्याकअप दिनुपर्ने कुरा हुन्छ। ब्याकअप भन्दा नि त्यही हो। ठिक छ गाइस, पहिला ड्रेस चेन्ज गरौँ अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अनि के कस्तो लाग्छ मेरो ब्लग चाहिँ कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। ठिक छ, दबाई सबाई दिनु पऱ्यो दाइलाई पहिला चाहिँ। अनि खाना खाएर खानु भनेछ, पहिला त्यसलाई नास्ता गराउँछु मैले भित्र। अनि त्यहाँपछि दबाई खुवाएर चाहिँ हल्का कस्तो हुन्छ फिलिङ बेटर, नत्र पठाइदिनु पर्ला रुमतिर। ठिक छ, पहिला लुगा सुगा चेन्ज गरौँ गाइस। अनि के हुन्छ के हुँदैन मैले त्यो देखाइहाल्छु। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ मलाई देखाइदिनु होला दिलदेखि। ठिक छ, पहिला लुगा चेन्ज गर्नुपर्ने हुन्छ गाइस। ओके गाइस, जस्ट कोट लगाएर चाहिँ रेडी। जाउँ अब भित्रतिर माहौल के छ त्यो हेर्नुपर्ने हुन्छ। अनि कामसाम धराधर, I hope चलोस् होटल चाहिँ। चलेपछि टाइम गएको थाहा पनि हुँदैन हामीलाई, किनकि त्यस्तै बसिराखेर टाइम गएको कस्तो कस्तो हुन चल्यो भने चाहिँ, चलेन भनेपछि टाइम कटाउन बहुत बोर हुन्छ। ठिक छ गाइस, अनि जाउँ भित्रतिर के छ माहौल त्यो बुझ्नुपर्ने हुन्छ पहिला चाहिँ हामीले। ओके बोइज, हजुरहरूले देखिसक्नुभयो होला नै हाम्रो होटल चाहिँ के कसरी चलिरहेको हुन्छ। सो आज चाहिँ त्यति क्राउड त थिएन, त्यही पनि हल्का फुल्का भनौँ न, ठिक ठिक चलिरहेको छ। ठिक छ, अब चाहिँ टाइम पनि भइसकेको छ कि स्टाफ खाना बनाउनु पर्ने छ। स्टाफ खाना पनि तयारी गर्दैछ केटाहरूले। सो अब चाहिँ त्यो खानासाना बनाएर अनि एकछिन क्लोजिङ स्लोजिङ गरेर चाहिँ अनि रुमतिर जानुपर्ने हुन्छ। कि अहिले चाहिँ म साइडमा टक्क बसिरहेको सोफामा, अनि पछाडितिर ब्याकअपमा चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट छ पछाडि चाहिँ, अनि यतातिर हल भइहाल्यो, देखाइरहेको हुन्छु मैले चाहिँ। ठिक छ, अनि पार्टी हल चाहिँ आजभोलि खाली छ। आज चाहिँ एउटा पार्टी थियो कि हाम्रो चाहिँ एउटा, त्यति साह्रो पार्टी पनि छैन। ठिक छ, चलिरहेको छ। पार्टी एउटा मात्रै पार्टी छ आज चाहिँ, चाइनिजको मात्रै थियो। मिला मिजा चाहिँ चाइनिजको मात्रै थियो आइटमहरू, हाम्रो चाहिँ केही पनि थिएन कि केही पनि थिएन। अहिले चाहिँ सुनसान सुनसान चलिछ। जस पार्टी चाहिँ हाम्रो चाहिँ यहाँ थियो गाइस। अनि यो हल चाहिँ पुरै खाली छ, किनकि लाइट साइट पनि जलाएको छैन। जहाँनिर पार्टी छ त्यहाँनिर मात्रै जलाएको छ लाइट चाहिँ। अनि यतातिर पुरा अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो। हेरौँ न, ठिक छ गाइस, सब पार्टी सार्टी पनि खतम भइसकेको छ। अब चाहिँ जानु पऱ्यो भित्रतिर। जस चलिरहेको छ जिन्दगी गाइस यसरी नै होइन, ड्युटी आऊ रुममा जाऊ, त्यही नै चलिरहेको छ। अब भित्रतिर के भन्दा नि अब टाइम पनि भइसकेको छ। अब स्टाफ रोटी पनि हान्नुपर्ने छ, बेडा सेडा लगाउनु पर्ने छ मैले। अनि स्टाफ रोटी हानेर चाहिँ अनि खानासाना खाएर चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अनि आजको ब्लग के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। प्रायः कमेन्टसम्म त त्यति साह्रो आउँदैन, त्यही पनि कमेन्टसम्म गर्नु होला मनदेखि। अनि जो जसले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, जो जो नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब भनिदिनुदेखि साथ अनि सपोर्ट र माया निभाइदिनु होला। ठिक छ गाइस, अब भित्र जाउँ, के के छ के के छैन त्यो गर्नुपर्ने छ। अनि साथीले चाहिँ चाइनिज हल्का काम पनि गर्नुपर्ने छ, चिल्ली पेस्ट पिस्दै भनेर आएको थियो साथीले, त्यो चाहिँ पिस्नु पर्ने छ हल्का। ऊ पनि एक्लै छ बिहानदेखि, उसको सेप पनि बिमारी भएर चाहिँ 3 दिनसम्म टाइफाइड भएको रहेछ दाइलाई चाहिँ। नेपाली दाइ नै हो, टाइफाइड भएको रहेछ दाइ चाहिँ। अस्पतालमा चाहिँ 3 दिन एडमिट छ दाइ चाहिँ। अब हेरौँ के हुन्छ के हुँदैन, दाइ चाहिँ आयो भने ठिकै छ। अनि साथीलाई हेल्प गर्नुपर्ने हुन्छ हामीले पनि, किनकि ऊ चाहिँ बिहानदेखि नै ओभर टाइम गरिरहेको थियो। आज चाहिँ काम पनि आउँदा पनि सकेको छैन, जानु पऱ्यो, चिल्ली पेस्ट पिसिदिनु पर्ने हुन्छ केटाहरूको साथीको। अनि त्यही हो, एक अर्कालाई हेल्प गर्नुपर्ने हुन्छ, किनकि आफू एक्लो भएको भने त्यो दिन पनि उसले आएर हेल्प गर्न सक्छ नि त हामीलाई पनि। त्यसैले होटल लाइनमा एक दुसरालाई चाहिँ हेल्प गर्नुपर्ने नै हुन्छ गाइस। ठिक छ, जाउँ पहिला चिल्ली पेस्ट पिसौँ, अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु गाइस। अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। पहिला जानुपर्ने हुन्छ भित्रतिर गाइस। ओके बोइज, अनि अब चाहिँ त्यो चाहिँ पिसेर सबै टोटल रेडी गरिसकेको थियो कि त्यही चाहिँ खानासाना खाएर चाहिँ पानी परेर आएको थियो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाइनँ मैले चाहिँ। आज चाहिँ नेक्स्ट डे, गुड मर्निङ सबैजनालाई। अनि भर्खरै नुहाइधुवाइ गरेर चाहिँ पानी परिरहेको छ, यसमा पनि पानीमा पनि नुहाउनु परेछ कि हामीले चाहिँ, किनकि ड्युटी जानुपर्ने छ अझै पनि आज पनि। अनि दाइ पनि नुहाइरहेको छ, दाइ नुहाएको छैन, दाइको तबियत पनि हल्का खराब छ, हिजो भनेको छ नि त मैले, दाइको तबियत खराब छ। आज फेरि पार्टी पनि छ, त्यही माथि भर्खर जान लागेको, के गर्नु त, चलिरहेको छ जिन्दगी यसरी नै गाइज। ठिक छ, भर्खर उठेर नुहाएर पनि स्वर पनि लास्ट चेन्ज भइरहेको छ कि। ठिक छ, अब चाहिँ दाइ पनि हल्का मुखसुख धोएर चाहिँ अनि रेडी हुन्छ, हल्का बिमारी पनि भएको छ, हेरौँ के हुन्छ। अब होटलमा गएपछि अहिले सेफको नम्बर पनि छैन कि, त्यसको नम्बर भएको भए म आउँदैन भने पनि हुन्थ्यो नि त, नम्बरै छैन त्यसको चाहिँ। अनि जानु पऱ्यो होटलमै, हेरौँ के हुन्छ के हुँदैन, अब त्यो त त्यही गएपछि थाहा हुन्छ। ठिक छ बोइज, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाइदिनु होला गाइस। आजको लागि चाहिँ यति नै गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। अनि मेरो ब्लग के कस्तो लाग्छ कमेन्टमा चाहिँ बताएर जानु, भनेर चाहिँ जानु होला guys. Okay, bye bye, take care guys.